तपाईँको शुभ नाम बताइदिनुहोस् न। तपाईँको नाम?
शिवनारायण।
शिवनारायण चौधरी।
हजुर।
तपाईँ आज यहाँ आज वडा कार्यालयबाट यस्तो सम्मान पाउँदा कतिको खुसी हुनुहुन्छ बुवा तपाईँ?
बहुत धेरै धेरै खुसी भयो हामीले।
के छ वार्ड अध्यक्षज्यू सदस्यज्यूले कस्तो राम्रो कार्य गर्नुभएको छ यहाँ?
बहुत राम्रो मान्यौँ हामीले।
धेरै राम्रो मान्नुभयो, सम्मान पाउनुभयो होइन?
खुब सम्मान पायो हामीले, सम्मान पनि पायो, खुसी पनि भयो।
के भन्न चाहनुहुन्छ यो खुसीमा?
हजुर,
के भन्न चाहनुहुन्छ वार्ड अध्यक्ष हाम्रो सदस्यज्यूहरूलाई?
हामी त भन्छौँ कि राम्रो होस्, सबैलाई राम्रो, धन्य धन्य होस् भनेर चाहिँ भनेका छौँ। र सधैँभरि यस्तै चलोस्, हाम्रो बाँचिरहन्, सुखी रहन् भनेर चाहिँ नि भनेको कुरा हो।
सधैँभरि ज्येष्ठ नागरिकको सम्मान होस् होइन, गर्नुहोस् भन्न चाहनुहुन्छ?
बस बस बस।
आमा यहाँलाई स्वागत छ। यहाँको नाम भन्नुहोस्।
पञ्चना गर्थी।
पञ्चना घरती हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
70, 71 भयो।
71 वर्ष पुग्नुभयो।
हजुर।
आज यहाँलाई जुन यो 7 नम्बर वाडाको वार्ड अध्यक्षज्यू, त्यसपछि हाम्रो सदस्यज्यूहरूले होइन, यहाँका चाहिँ अब कर्मचारीज्यूहरूले गरेको यहाँहरूलाई गरेको जुन स्वागत छ नि, जुन सम्मान छ, कतिको खुसी हुनुहुन्छ यहाँ?
खुसी किन नहुने।
धेरै खुसी हुनुहुन्छ। नाम बताइदिनुहोस् आमा।
अनुकुमारी।
धनकुमारी?
अनुकुमारी।
अनुकुमारी चौधरी हो?
हो। हो, चौधरी।
ए, कति वर्ष पुग्नुभयो?
वर्ष 70 अपने नगित्रम हुई।
अच्छा, 70 वर्ष नागिलो अपने।
हो, लाग लाग।
ल, कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी बाटो अपने?
हो।
कहाँ कहीँ अपने ए वडा कार्यालय वडा अध्यक्षज्यूको
मैं
के भन्न चाहनुहुन्छ कि यहाँको वडा अध्यक्षज्यूलाई?
अब हमारा वरक मनै हुई तब का बना खैली मोर वरक।
मजा मजा काम कैले कि नै?
मजा काम बा।
मजा काम कैले अपने लोग सम्मान कैके नै?
हो, सम्मान खैली।
ले ले।
मजा काम।
बताइदिनुहोस्।
आई कुमारी गिरी।
आई कुमारी गिरी। कति वर्ष हुनुभयो आमा?
म त 73 र 3 वर्ष भयो।
73 वर्ष पुग्नुभयो।
70 पुगेर पनि 3 मागे।
ए, 73 वर्ष पुग्नुभयो है। कतिको खुसी हुनुहुन्छ त आज यसरी चाहिँ यहाँलाई सम्मान गर्नुभएको छ हाम्रो जनप्रतिनिधिज्यूहरूले होइन आमा?
उहाँहरूले सम्मान गर्नु भएकोमा धन्यवाद छ, राम्रो धन्यवाद छ उहाँहरूलाई आशीर्वाद।
आउँदो दिनमा यसरी नै सम्मान गर्नुहोस् भन्न चाहनुहुन्छ? हजुर, आउँदो दिनमा पनि यसरी सम्मान गर्नु होला भन्न चाहनुहुन्छ होइन? खुसी हुनुहुन्छ धेरै है?
गर्नुभयो, राम्रो भयो, राम्रो गर्नुभयो।
शुभ नाम बताइदिनुहोस् बुवा।
मेरो धनबहादुर घरती मगर हजुर।
धनबहादुर घरती मगर। कति वर्षको पुग्नुभयो ठ्याक्कै अहिले?
होइन, म 6 साल वैशाखको जन्म हजुर। म अहिले जन्म ए वैशाख 71 पुग्छु सर।
71 वर्ष पुग्नुभयो होइन?
पुग्नुभयो, पुगे बाबु।
ए, अनि यहाँले जसरी आज यो वडा कार्यालयमा सम्मान गर्नुभयो होइन, ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धालाई सम्मान कार्यक्रम राख्यो वडा कार्यालयले, यो राखेकोमा यहाँहरू कतिको खुसी हुनुहुन्छ?
हजुर। म बहुत बहुत खुसी छु सर।
धेरै खुसी हुनुहुन्छ?
खुसी छु सर, खुसी छु म।
वडा कार्यालयले कस्तो जायज काम कार्य गरेको पाउनु भएको छ यहाँले?
हजुर, जायज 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 जायज।
आउँदो दिनमा अझै यसरी चाहिँ अब यो कार्यलाई निरन्तर दिनको लागि के भन्न चाहनुहुन्छ हाम्रो जनप्रतिनिधिहरूलाई?
फेरि चाहिँ हामी चाहिँ यस्तै चाहिँ होइन बजी खुसी रहनु पऱ्यो हामीलाई चाहिँ वडा कार्यालय हाम्रो चाहिँ होइन वडा चाहिँ हाम्रो चाहिँ अध्यक्षहरूले हामीलाई चाहिँ यस्तै सम्मान गर्नु सक्नुहुन्छ भन्ने मलाई आशा छ हजुर सर। त्यही हो सर।
सम्मान पाउनुहुन्छ, छोराहरू हुनुहुन्छ तपाईँको, बुहारीहरू हुनुहुन्छ?
छन्, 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 छन्।
सबै हुनुहुन्छ होइन?
सब मलाई छोराहरूले केही गर्नु सर, मलाई सम्मान गर्छन् छोरा।
सम्मान गर्नुहुन्छ, छोरा परिवार सन्तुष्टजनक हुनुहुन्छ।
हजुर। सन्तुष्ट छ।
जे होस् सँगसँगै सरकारले पनि थप अरू खुसी दियो होइन?
हजुर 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 खुसी छु।
झनै खुसी हुनुहुन्छ। क्या नाम बाटे अपनी बुढो? अपनी नाम?
के दारू आयो?
अपनी नाम नहीं जान ले अपनी?
खाटु रख्नु।
लेख्ने हो।
ले ले ले।
पहिले भनेर राखेको छु म।
हँ?
त्यो बड्डी भर त म अघि भनेर राखेको छु।
ठिक छ, ठिक छ। अपने खुसी बा आज इतना सम्मान मिल गई अपने के खुसी बा कि नहीं अपने? खुसी बाटो अपने? ले ले आमा।
यहाँसित कुरा गर्नु।
तपाईँको नाम? तपाईँको नाम भनिदिनुहोस्।
मेरो तुलसीराम।
तुलसीराम। तुलसीराम के बुवा? तुलसीराम के भन्नु?
के?
तुलसीराम चौधरी?
तुलसीराम चौधरी।
ए हे।
मगर सतगौवा।
हे ले। खुसी खुसी हुनुहुन्छ?
खाने। खाने।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ आज जसरी
खुसी छु, खुसी छु।
स्थानीय सरकारले सम्मान गर्यो होइन?
वडा पालिकाले?
वडा पालिकाले यो रुमाल बाटेर खुसी मानेको छैन।
खुसी हुनुहुन्छ कि नै?
यो खुसी त छु,
खुसी हुनुहुन्छ?
खुसी छु। कुरा गर्नु हो र तपाईँले। मुन्ने बेला भइसकेको छ।
ए
आज मर्ने हो कि भोलि मर्ने हो, आज खाने हो कि खाने होइन।
बुवा के भन्न चाहनुहुन्छ हाम्रो वार्ड अध्यक्षज्यू अनि सदस्यज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
सबै राम्रो रहोस्, सबै काम गरोस्, सबै आनन्द रहोस्। के हो?
आउँदो दिनमा यसरी सम्मान गर्न अनुरोध गर्न चाहनुहुन्छ?
सबै गर्नु, सबै गर्नु,
नै काजु नौ कले नै नौ नौ बताऊ
सबै
ल ल, ठिक छ, ठिक छ, ठिक छ।
नौ।
सबै।
बुद्धिजीवी व्यक्तित्वहरू, उपस्थिति हुनुभएका बुवा आमाहरू, टोल विकासका अध्यक्षज्यूहरू, प्रत्येक सामुदायिक वनका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू सबैलाई यस कार्यक्रममा स्वागत। यस वृद्ध वृद्ध कार्यक्रममा उपस्थिति हुनुभएकोमा फेरि पनि स्वागत भन्न चाहन्छु। आज यस वार्ड कमिटीले हामी जनप्रतिनिधि भएर आएदेखि वृद्ध आमा बुवाहरूलाई सम्मानको कार्यक्रम प्रत्येक आर्थिक वर्षमा हामी कार्यक्रम गर्दै आएका छौँ, गर्दै आइरहेका थियौँ र यस वर्ष अलि वृद्ध बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम भिन्नै खालेको कार्यक्रम हामीले तपाईँहरूमाझ चाहिने गऱ्यौँ। गत वर्षहरूमा न्यानो कपडाको हिसाबले ब्ल्याङ्केटहरू वितरण गरेका थियौँ। यस वर्ष अब हामीले कपडा वितरण गर्दा या अन्यत्र अन्य सामग्रीहरू वितरण गर्दाखेरि एकरूपता नआउने देखेको हुनाले कति सिरक डसना मात्रै वितरण गर्ने भनेर यस वर्ष, यस आर्थिक वर्ष वृद्ध बुवा आमाहरूलाई नगद र प्रमाणपत्र र फलफुलको चाहिने वितरण गर्ने भनेर जो हामीले कार्यक्रम राख्यौँ, जो हामीले अहिले सम्मान गरेर यहाँ उपस्थिति हुनुभएका वृद्ध आमा बुवाहरूलाई हस्तान्तरण गऱ्यौँ। र यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले जो प्रमाणपत्र दिएका छौँ, जो हामीले सम्मान गरेका छौँ, हजुरहरूलाई यस प्रमाणपत्रले तपाईँहरूलाई साङ्केतिक रूपमा तपाईँहरूको घरमा हरेक वृद्ध बुवा आमा भइसकेपछि घरमा अपहेलना हुने, घरका चाहिने छोराछोरीहरूले हेला गर्ने, नानातिनाले हेला गर्ने, सबैबाट हेलित हुने परिस्थिति हामीले धेरै घरमा देखेका छौँ। त्यसको लागि जो तपाईँहरूका घरका बुवा आमालाई आफ्ना छोराछोरीहरूलाई सन्देश जाओस् भन्नका निम्ति हामीले प्रमाणपत्र दिएका हौँ। तपाईँहरूले यदि सुरक्षित साथ आफ्नो घरमा त्यस प्रमाणपत्रलाई टाँस्नुभयो भने तपाईँका छोरा नातिहरूले हेर्नेछन्, हामीले हाम्रा बुवा आमालाई त हेला गरे जस्तो, ए यो त बुढो भइगयो, ए कति कराएको, कति किचकिच गरेको भनेर हामी झगडा गर्थ्यौँ। तर वृद्धहरूलाई त वाडाले भए पनि बाहिरका मान्छेले भए पनि सम्मान गर्दो रहेछ, यत्रो मान प्रदान गर्दो रहेछ भन्नका निम्ति सन्देश जाओस् भनेर प्रमाणपत्र हजुरहरूलाई दिएको हो। दिनदिनै घरमा झझल्को दिन्छ तपाईँहरूलाई सम्मान गर्नुपर्छ भनेर तपाईँका घरका छोराछोरी र नानातिनीलाई झझल्को आओस्, याद दिलाओस् तपाईँहरूका भन्न निम्ति त्यस प्रमाणपत्र दिएको हो। सुरक्षित साथ टाँसेर सुरक्षित स्थानमा राख्नुहुन अनुरोध गर्छु। हामीले वृद्ध भइसकेपछि, हामी वृद्ध भइसकेपछि खानका लागि जे मन लाग्यो त्यही खाँदाखेरि पर्दैन। हिजोका दिनमा त्यो डाइटका रूपमा मासु खान्थ्यौँ, के खान्थ्यौँ, तरकारी, हरिया फलफुल आदि इत्यादि सबै चिज खान्थ्यौँ र यस शरीरलाई पाउनुपर्ने तत्त्वहरू प्राप्त हुन्थ्यो। अब जे मन लाग्यो त्यही खाँदाखेरि हाम्रो शरीरले पाचन गर्न सक्दैन र हामी उल्टा बिरामी हुन्छौँ। त्यस स्वरूप अब वृद्ध भएका बुवा आमाहरूलाई शक्ति प्रदान गर्नका निम्ति फलफुलको चाहिँ वितरण गर्नुपर्छ भन्ने हिसाबले फलफुल गरे हौँ, ताकि वितरण गरे हौँ। तपाईँहरूका घर परिवारहरूले यो फलफुल पनि खुवाउनु पर्दो रहेछ वृद्ध बुवा आमाहरूलाई। भात खा, भात खा, किन खान्न भनेर के चिज गर्नु हुने रहेछ, फलफुलले पनि चाहिँ यसलाई हिष्टपुष्ट गराउनु रहेछ भन्ने सन्देश जाओस् भन्नका निम्ति फलफुल वितरण गरेका हौँ। सामान मात्रै दिएर मान्छेलाई पैसाको नगदको दिइसकेपछि झ्याट्ट हेर्ने बेला थोरै जस्तो लाग्यो होला, र मान्छेलाई आफूलाई जति भयो भने पनि यो 70 वर्ष क्रस गर्दासम्म कति आर्थिक रूपमा आयो होला, कति दुःख झेले हमला, तर जति भए पनि मानिसलाई पुग्दैन। यो पैसा पनि हामीले सम्मान रूपमा दिएर आफ्नो वृद्ध बुवा आमाले आफ्नो इच्छाले, आफ्नो मनसायले आफ्नो सामानहरू चाहिँ खरिद गर्न सक्नुहोला भन्ने हिसाबले त्यो पैसा चाहिँ तपाईँहरूको लागि यो सम्मान र कार्यक्रम राख्यौँ। त्यस कारणले हामी वृद्ध भएका बुवा आमालाई सधैँ सम्मान गरिराख्नेछौँ। वृद्ध भएका बुवा आमाहरूलाई यदि सम्मान गरेन भने, सम्मान गर्न यदि सकेनौँ भनेपछि त्यो त्यस परिवारको या अन्यत्र अन्य युवा साथीहरूको कुनै पनि चाहिने जस पाउने चाहिने हुने छैन। सम्मान गर्नुपर्छ भनेर चाहिँ हामी सम्मान कार्यक्रम राख्यौँ। फेरि पनि हृदयदेखि चाहिने तपाईँहरूलाई सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। त्यसै गरिकन हामी विगत अब एक वर्ष चान्चुन हुँदैछ, कोरोनाले हामी भयभीत भयौँ। हामी कोरोनाले गर्दाखेरि एक घरको छिमेकी अर्को घरसित डराउने भयौँ, विदेशबाट आएको मान्छेसित डराउने भयौँ, एक गाउँकोदेखि अर्को गाउँका व्यक्तिहरूसित डराउने भयौँ। कोरोनाले हामीलाई खान्छ भनेर भयभीत भयौँ र हामीलाई काम गर्न पनि पाएनौँ। अघोषित रूपमा हामी बन्दी भयौँ, आफआफ्नो घरमा बन्दी भएर अब दैनिक ज्यालादारी मजदुरी गरेर खाने पीडित व्यक्तिहरू साँझ बिहानको छाकमा समेत खान नसक्ने भएर अवस्था भइकन भयभीत भइकन बस्ने परिस्थिति सिर्जना भयो। हामीले हाम्रो तर्फबाट, हाम्रो वाडाको तर्फबाट, नगरपालिकाको तर्फबाट हामीले चाहिने दैनिक मजदुरी ज्याला गरेर खाने व्यक्तिहरूलाई घर घरमा गएर भोकै बस्न दिन्नौ भन्ने मनसायले हामीले खाद्यान्न वितरणहरू गऱ्यौँ, धेरै गऱ्यौँ। तर अब यो कोभिड कहाँसम्म जाने, यो कोरोना कहाँसम्म जाने र यो हामी कहिलेसम्म बन्दी भएर बसिराख्नुपर्ने भन्ने कुनै निश्चित नभएको हुनाले हामीले वाडाबाट निर्णय गरिकन अब यो वाडावासीहरूलाई, यो दुखी पीडितहरूलाई खाद्यान्नको व्यवस्था गर्नलाई हरेक चाहिने व्यक्तिहरू, हरेक संस्थाहरू, बुद्धिजीवीहरूबाट आर्थिक सहयोग लिनुपर्छ भनेर निर्णय गरेर सूचना प्रवाह गऱ्यौँ। र यस सूचना प्रवाह भए बमोजिमको यस कोषमा यस वाडा कार्यालयलाई यो खाद्यान्न वितरणका निम्ति हामीलाई सहयोग गर्नुहुने सामुदायिक वन र व्यक्तिगत तर्फबाट पनि हाम्रो भीम सर र चाहिने पार्वती पुन लगायत हामीलाई चाहिने हरियाली स्वर्गदारी सामुदायिक वन, नवशान्ति सामुदायिक वन, कर्री बनगुर्सी सामुदायिक वनले राहत वितरणका निम्ति हामीलाई चाहिने खाद्यान्न चाहिने सहयोग लिनका निम्ति आर्थिक रूपले सहयोग गर्नुभयो र त्यस रकम हामीले गाउँ गाउँ टोलटोलमा गएर वितरण गऱ्यौँ। सबैले राहत चाहिने वितरण कार्यक्रमहरू राख्यौँ। त्यस कारणले त्यो हामीलाई वाडावासीहरूलाई हामीलाई वाडामा परेको समस्याको बेलामा सहयोग गर्नुहुने हाम्रा चाहिने सङ्घ संस्था र व्यक्तिहरूलाई हृदयदेखि फेरि पनि धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु, उहाँहरूलाई चाहिने धेरै धेरै स्वागत गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु। यदि वाडामा आफ्नो वाडामा परिसकेपछि वाडा परिवार हामी 11वटा टोल भयो भने पनि एउटै घर परिवारका हामी व्यक्ति हौँ र कहिले पनि भयभीत यस्ता अवस्थाहरू बिचल्ली आउने बेला, दुःख पर्ने बेला हामी सङ्घ संस्था र व्यक्ति बुद्धिजीवीहरू सब एक हुनुपर्छ भन्ने चाहिने जो सन्देश चाहिने दिनुभयो र सहयोग गर्नुभयो उहाँहरूलाई त्यसमा पनि धन्यवाद भन्न चाहन्छु। र अब म यही कोभिडको कुराहरू भन्न चाहन्छु तपाईँहरूलाई। हामी कोभिडसित अब जितेको जस्तो हामीलाई भान भइरहेको छ। अब हामी कोभिडबाट मर्दैनौँ कि भन्ने चाहिँ हामीलाई भान भइरहेको छ। नेपाल सरकारले दुई चरणमा कोभिडको खोपको कार्यक्रम सञ्चालन गरिसक्यो। अब तेस्रो चरणमा खोपको कार्यक्रम हुँदैछ। 55 वर्षदेखि माथिका वृद्ध आमा बुवाहरूलाई खोप लगाउने कार्यक्रम चाहिँ यही आउने 25 गते सतबरिया हेल्थ पोस्टमा चाहिने कार्यक्रम छ। त्यसमा कसैले पनि नडराएर अब हामीले यो औषधि कहिले पाइएला, औषधि पाइन्छ कि पाइन्न, औषधि नखाएर हामी त्यसै मर्ने भयौँ कि भन्ने थियो। त्यसबाट कोरोनाबाट जित्नका निम्ति एक मात्रै उपाय खोप बनिसकेको छ र नेपाल सरकारले निशुल्क रूपमा त्यो खोपको कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसकारण सबै वृद्ध आमा बुवा यहाँ उपस्थित हुनुभएका बुद्धिजीवी साथीभाइहरूलाई 25 गतेको दिन सतबरिया हेल्थ पोस्टमा 55 वर्षदेखि माथिकालाई अनिवार्य रूपमा खोप लगाउनु पर्छ भन्ने चेतनामूलक चाहिने कार्यक्रम र सन्देश दिनुहुन पनि अनुरोध गर्दछु। र वृद्ध बुवा आमाहरूलाई हामीले यो चाहिने सम्मानको कार्यक्रममा गर्यौँ। यो सम्मानको कार्यक्रम अर्को चरणको स्वास्थ्यको कार्यक्रम पनि छ। यदि हाम्रा वृद्ध बुवा आमा यस वाडावासीहरूलाई आँखाको कुनै समस्या भयो भने, आँखाको अपरेसन गर्नु पर्यो भने वाडा कार्यालयबाट निशुल्क रूपमा चाहिने आँखाको अपरेसन हुने पनि म जानकारी गराउँछु। तपाईँहरूको कसैलाई आँखा सम्बन्धी केही छ, हामी शिविर चलाउँछौँ। आँखाको दुई चरणको शिविर हामी चलाउँछौँ। एक चरण पाइक पर्ने ठाउँमा हसनापुरतिर या यता नयाँ बस्तीतिर दुई चरणको शिविर चलाउँछौँ। यदि वृद्ध बुवा आमाहरू भइसकेपछि आँखाको धेरै समस्या हुने भएको हुनाले निःशुल्क रूपमा आँखाको चाहिँ नि शल्यक्रिया गर्ने व्यवस्था पनि यस वडा कार्यालयले गरेको म जानकारी गराउन चाहन्छु। त्यसै गरिकन आज यस कार्यक्रममा यो एकल महिलाहरू पनि को कार्यक्रममा हामीलाई भएन या एकल महिलाको कार्यक्रम छ कि छैन भन्ने सायद गाउँ गाउँमा चाहिँ नि लागेको होला। सबैलाई भनिदिनु होला, एकैपटक वृद्ध बुवा आमा र एकल महिलाहरू जम्मा गर्यो भने 400-500 जनाको सङ्ख्याले भिडभाड हुने भएको हुनाले भिड नगराउने भन्ने मनसायले अर्को कार्यक्रम एकल महिलाको कार्यक्रम यस्तै प्रमाणपत्र र नगद प्रदान गर्ने कार्यक्रम छ। एकल महिलाहरूलाई सन्देश दिनुहोला। त्यो कार्यक्रममा अर्को पटक लगभग चैतको महिनातिर त्यो कार्यक्रम पनि हुनेछ। र यहाँ आउनुभएका जति पनि आउनुभयो, आएर यो प्रमाणपत्र र सहयोग नगद प्रदान गरेर जो लग्नु भएको छ, यदि आउनु भएको छैन कोही भने, यदि चाहिँ अपाङ्ग हुनुहुन्छ या कुनै कामले गर्दा यहाँ आउनु भएको छैन भने उहाँहरूलाई भनिदिनु होला, घर घरमा हामीले गएर पुगाउने छौँ। यदि उहाँ आउन सक्नुहुन्न भने उहाँका चाहिँ छोरा छोरीहरू कोही आएर उहाँको परिचय पत्र लिएर आउँदा पनि हुन्छ। यदि आउन सक्नुहुन्न भने हामी घर घरमा लगेर चाहिँ नि पनि वितरण गर्नेछौँ, दिनेछौँ भन्ने पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दै फेरि पनि अन्तिममा वृद्ध आमा बुवा र यो कोरोना सङ्कटकालमा चाहिँ नि आर्थिक सहयोग गर्नुहुने सङ्घ संस्था र व्यक्तिहरूलाई हृदयदेखि धन्यवाद दिँदै यस वृद्ध सम्मान कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद सबैलाई।